हेलो एभ्रिवान भन्नु ल तपाईँ पनि।
ल हाँस्नु कि खाने, भोक लागिसक्यो।
ल ल ल, हेलो एभ्रिवान भन्नु ल। Hello everyone, hello
Hello, hi.
Hello everyone भन्नु न सँगै ल।
ल हजुर,
हेलो एभ्रिवान। को त हाँस पनि छ। ल भयो, सुरु भयो होइन। हेलो एभ्रिवान, सबैजनालाई मेरो भ्लगमा स्वागत छ साथीहरू।
हेलो एभ्रिवान।
आज चाहिँ हामीले चाहिँ चटपटे करेन्ट चाउचाउ चाहिँ मुकबाङ लिएर आएको छौँ साथीहरू। सो हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो, सो फुल भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू है। यता सुन्तला छ है, अनि हामी करेन्टसँग त यता हामीसँग पानी छ है, अनि यता सलाद भइहाल्यो, अनि यता चाहिँ करेन्ट चाउचाउ छ, अनि यता चटपटे। यो चाहिँ होममेड हो है साथीहरू। अब हामी चाहिँ खान स्टार्ट गर्छौँ। Let's see guys. कत्रो लगाइदिनु भएको मलाई। ल ए कस्तो भइसक्यो हाम्रो करेन्ट चाउचाउ त एकदम उ भइसकेको छ। कति
धेरै
ल
खाइदिनु।
गाइज, हामी चाहिँ खायौँ है। सेलाउँदा पो अलिक मिठो रहेछ है क्या हो नि। यो चाहिँ एकदम हाम्रो होममेड हो है, गफ गर्दै खाने हो। गफ गर्दा गर्दै चार पाँच होला नानीले जाने पालो।
नखाने यसो।
त्यो सलादसँग खानु त मिठो हुन्छ नि। अझै मासु पो मिठो, मासु।
मिठो।
चटपटे मिठो भएछ, ठिक्क भएछ मसला चाहिँ नि। धेरै पिरो पनि खान सकिँदैन नि त। अलिक खानु है, अलिक लानु यतापट्टि।
म त भए।
झन् सेलाउँदा मिठो भएछ। तपाईँ अघि धेरै पाएको भन्दै हुनुहुन्थ्यो नि, ठिकै भएछ। म नहसाउने अब के गर्नु। एकछिन बस्नु न, एकछिन बस्दै गर्नु।
तातो पानीले चाक धुँदैन।
म आउँछु अहिले एकछिन न, पहिला हामी यहाँ मकबाङ सकौँ न। रुनु चाहिँ नदिनु न, सकेको नि। साग त दामी भयो। आम्मामा कस्तो उयो रहेछ नि सप्रेको।
कम्ती।
अन्त नि गाई सबै होममेड।
आफ्नै बारीमा फलेको भन्नु न। दामी भन्नु न।
भन्नु न होइन, भन्नु न तपाईँ नै। कस्तो हल्ला गरेको त्यहाँ चाक धुइदिए गर्नु न, तातो पानीले धुनु पर्दैन। ल यम्मी यम्मी। कस्तो हुँदैछ तपाईँलाई भन्नु?
एकदम दामी मिठो।
मुखमा त हरियो मात्रै। केही भन्नु छ भने भन्नु।
भन्नै नि हौ,
एकछिन मेरो
बस्नु न।
गाई त हामीलाई बाहिरको मान्छेले त एकदम हँसाउँदै हुनुहुन्छ कि।
चटपटे चाहिँ त दामी भएछ।
घरमै बनाएको चटपटे, सादा जीवन उच्च विचार।
धन्य आउँछ अर्को एउटा
आम्मामा कस्तो साग हो यो त।
अझै ठुल्ठुलो छ अर्को।
यहाँ हेर्नु कति ठुल्ठुलो छ सप्रेको, होममेड, आफ्नै बारीको, दिदीको बारीको। चाहिएमा सम्पर्क गर्नु होला। यो त दुईटा बनाएर खाँदा नि हुने रहेछ। त ठिकै भयो यो चाउचाउ, त्यति पिरो भएको छैन नि। पर्दैन, म आफै गर्छु अहिले दिदी। मुखमा छोरा हालेछु, धन पानी राखेको छु अब।
मेरोमा बिउ छ त खानु है, म त बिउ खान्छु।
उसको सुरुवालमा बरु उसको छोरीले हग्दिएको छैन होला। छोडिदिनुहोस् नि।
उयो छेर्दो रहेछ नि त पानी जस्तो। मजाले त क्याम्पस मात्रै लागेछ अहिलेसम्म त।
पिरो भयो तपाईँलाई? भिडियो त हुँदैछ दिदी।
कसो पाउनु
जति लामो त्यति राम्रो क्या। यत्रो ड्राई भइसकेको छ चाउचाउ नि बनाउँदा बनाउँदा।
बासी चटपटी चाख्छस् त? मिठो भएको छ, आइज न चाख अलिकति।
आउनु सुत्केरी।
अब चाहिँ अलिअलि हुन्छ भनेको खोर्सानी बिनाको, खोर्सानी लगाइन नि त यहाँ मैले, यहाँ पिरो हुन्छ भनेर त।
छैन पिरो, ठिक्क छ।
अर्कोपट्टि खोर्सानी थियो त आउनु त
सकिँदैन खुर्सानी खानु।
खानु।
साग त हामीले त नि घाँस सरी खायौँ त।
यहाँ चाहिँ छ
यो त यत्तिकै नै मिठो हुन्छ नि।
चौचौसँग भातसँग।
एक दिन हामी उ खेल्नुपर्छ, रक पेपर रक।
ए अँ अँ ल
ल रजना दिदी आउँछ न, अलिक धेरैजना चाहिन्छ नि त। तपाईँको छोरी, म, रजना दिदी।
ल
चटपटै होइन, चाउचाउ ल्याउँछु होइन, अनि उयो उतो आलु निम्की एक दुई तिन थोक भए हुन्छ क्या। कस्तो मजा पो हुन्छ त्यसमा त।
कुदेर आउने होइन।
अँ रजना दिदी आओस् न, ओभर हाँस उठ्छ फेरि त्यस्तोमा त नि।
ल म त कति हेर्छु पो त टिकटकमै भरि।
मलाई गिफ्ट एक्सचेन्ज अहिले चलेको छ नि त, गरौँ न भन्छु, तेरो पैसा छ भन्छ तिनी।
अनि त्यति किन्नु त थोरै लाग्छ त।
अँ नि, मान्छेहरूले कस्तो महँगो महँगो पो गिफ्ट दिँदो रहेछ नि।
सुनिताको हेर्नुभयो?
हेर्नुभयो सासूको सुन्दर रहेछ यसको।
चामल दिइरहेको।
लाग्दैन होला त्यो चामल त, त्यो देखाएको मात्रै हो।
घरकै हो। त्यो घरकै निकालेको छ।
सबै चाउचाउ बिस्कुट निकालेर त्यो बोजूले।
अन्त चौचौ बिस्कुट त किन्यो होला, चामल चाहिँ घरकै हो क्या।
अँ
अँ, अघि भइनाले भन्दै थियो त, बस दुर्घटना।
कसो कहाँ?
कहाँ अरे भने भोजपुर थियो कि कहाँ अरे।
सिजलिङको हेर्दै हुनुहुन्छ, पुरा पलङ ल्याएछ होइन, अनि घरको अगाडि पनि बनाउँदैछ, टाइल लाउँदैछ।
अँ। अँ।
त्यसले सबै घर फिनिसिङ गरेर बिहे गर्छ जस्तो लागेछ मलाई, त्यस्तो लागिरहेछ। त्यही भएर घर फिनिसिङहरू गर्दैछ जस्तो लागेछ।
देखाउँदैन नि, देखाउनु नि कस्तो छ होला केटा।
कस्तो छ हौ त्यसो र? फेरि सबै केटाहरूसँग बोलिराखेको हुन्छ, अनि सबै केटाहरूसँग बोलेको हिँडेको देखेन सबैले। अनि डाक्टर ससाङसँग नराम्रो बनाएन त उनीहरूले नै सुरुमा राम्रो राम्रो भन्नु होइन, अनि पछि तिनीहरूले नै नराम्रो बनाएन त। यही उयो क्या दुनियाँ मान्छेले नै।
अहिले एउटा तामाङसँग छ त।
त्यो त पहिलादेखिको साथी रहेछ नि त, कस्तो तोते बोल्छ नि त्यो तामाङ त।
त्यो होइन। गाउली होला त।
गाउली काउली कि गाउली,
गाउली।
त्यही त के भनौँ।
मसला।
दिदी रुको छैन नि।
त्यो खाने, खानु न।
गाइस एकदम मिठो भयो।
त्यो खानु न।
करेन्ट चाउचाउलाई साइड चटपटे अगाडि
अर्को खोर्सानी।
म त खाए जस्तो लागेको छैन त। कोही धेरै हुन्छ होला भनेको त खाए जस्तो लागेको छैन।
मलाई त खाए जस्तो लाग्यो।
अलिक अम्लो भएछ नि,
अगाइसक्यो। एउटा सिमै हालिदिएको थिएँ नि त कागती।
त्यो अगाएर अम्लो हुन थालेको।
अँ।
होममेड चटपट
योसँग खानु।
अब
योसँग खानु चाहिँ अलिक पिरो हट्दो रहेछ।
अनि सुँगुरको बोसो यसमा हालेर खायो भने दिदी बोसै जस्तो लाग्दैन।
अस्ति मेरो नानीले यो मन पराउँछ र यहाँ ल्याएर खान्न कस्तो हुन्छ ट्राई। र सोनियाले खाएको थियो यस्तो र करेल, दुइटा करेलमा दुइटा सबै मसला।
म सक्दिनँ,
स्वा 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 हुने गरी खायो।
किन त्यस्तो खानु क्या है।
अनि मेरो छोरी कस्तो छ त, करेन्ट भनेपछि जस्तो खाने, पिरो सबै खाने।
यम्मी भयो।
दामी तर
मलाई अस्ति मिठो चटपट बनाएको थिएँ कि तपाईँ नानी लिन आउनुहुन्छ होला भनेर हेर्छु, हजुर त्यहाँ बोलाएर दिनु पर्यो भनेको त आउनै भएन
पिरो। कहिले?
अस्ति नै।
म त न्याक्कै अगाएँ। को पनि आयो।
सकिनँ।
लोकल अकबरे।
गाइस यो चाहिँ अब लोकल आफ्नै बारीको भन्नु नमिल्ने, यो अर्काको बारीको आफ्नो पैसा परेको खाएको फेरि।
फेरि लास्ट लास्टमा आउने रहेछ। छिटो खानु।
ल सो गाइस आज चाहिँ हामीले यति नै खान सक्यौँ होइन, यति चाहिँ हामीले छोडिदिउँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने सबैजना लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै भन्दै न्यू डे न्यू भ्लग आउनेछ। टाटा, बाई बाई, खतम। लु म।